आज म मेरो एउटा नयाँ कविता पढ्न गइरहेको छु। यो कविताको शीर्षक छ नश्वर जीवन। यो कविता मैले ललिता छन्दमा लेखेको छु। ललिता छन्दलाई विरहिणी छन्द पनि भन्दछन् र यसको लक्षण यस प्रकार छ। ससजा विषमे यदा गुरु सबरा स्याल ललिता समे लगौ। र मेरो कविता यस प्रकार छ। वय बालकको बिति गयो, तरुणोमा मनमोज नै भयो। अब केश फुलेर काँस भो, मनको चैन सबै सखाप भो। धमिलो छ जताततै जग, भरिलो छैन बसन्त वैभव। छवि दिव्य उही भए पनि मलिनै लाग्दछ पूर्ण चाँदनी। म हिजो कति मस्त खुल्द डुल्दथे, रसको रङ्ग हुँदा म खुल्दथे। परिहास गरे मजासित, अहिले हालत छैन केही ठिक। तनकान्त रहे नखस्कियो, मनमै तालु बनेर मस्कियो। दिल रोज्दछ स्वादिला चिज, जसले ज्यान हुँदैछ बेठिक। बहिरो म भए गयो गति, नरुचोस् खान्छु अनेक ओखती। घरमै छ निवास केवल, म डुलाउँ खैर कता गयो बल। परिवार छ काम काजमा, किन बस्थे र मसँग साथमा। मन दुख्दछ आङ दुख्दछ, मुख यो प्यास बढेर सुक्दछ। रस छैन दसैँ तिहारको, टुङ्गियो आशा कतै बिहारको। उपचार सधैँ गरिरिन, दर खाने सुखका गए दिन। न त दाँत रहे कपाल नै, ननुहाए पछि व्यर्थ यो जनै। जप गर्नु कता कता तप, ठप पाञ्चायन अर्चना सब। गतिहीन भएर बाँच्नु छ, थपिँदैछन् दुःख दर्द साँच्नु छ। कसको बसमा छ जिन्दगी, विधिले राख्छ सदैव बन्दकी। कति पाप गरे हिजो भनी, अहिले सोच्दछु अङ्गुली गनी। परपीडनमा गयो मती, फल त्यही भोगिरहेछु दुर्गति। तन लाग्दछ तासको घर, छिनामै ढल्दछ छैन केही भर। न छ जन्म र मृत्यु हातमा, न त जाने धन स्वर्ग साथमा। जति भोग गर्यो गर्यो मर्यो, सब बिर्सेर गयो कतै सर्यो। न त याद हुने परन्तुमा, कुन हुन् बाबु सखा प्रिया मुमा। छल छाम रहेछ जिन्दगी, झरना सुक्छ यसै बगी बगी। अधुरा रहने मनोरथ, तन यो ढल्छ सहेर सङ्कट। हरिसाथ रहुन् कतै भए, अब मेरा सपना उडी गए। तुलसी मठमा निदाउँछु, शिव सान्निध्य मिलोस् रमाउँछु। तुलसी मठमा निदाउँछु, शिव सान्निध्य मिलोस् रमाउँछु। हस्, धन्यवाद।